नमस्ते सबैजनालाई, म मिस्टर भित्री। अनि आज फेरि हामी नयाँ भिडियो नयाँ जोसको साथमा आइसकेका छौँ होइन। आज चाहिँ हामी यति धेरै जोसमा छौँ होइन, सायद आज जतिको जोस कुनै भ्लगमा थिएनौँ होला होइन।
मलाई त जोस आएको छैन हौ त्यस्तो साह्रो।
अनि आज चाहिँ हामी जोलो चिप्स च्यालेन्ज गर्न आँटेको छौँ गाइज होइन। हाम्रो चाहिँ पहिला चाहिँ हामी यत्तिकै ख्याल ख्यालमा चाहिँ हामीले रेगा र मैले चाहिँ करेन्ट भिडियोको चाहिँ च्यालेन्ज गरेको थियौँ, त्यो एउटा फर्स्ट भिडियो थियो। तर मेबी यो चाहिँ लाइक एउटा अफिसियल च्यालेन्ज जस्तै भएको छ होइन। सो हामीले चाहिँ सुरुको दिन नै हामीले पिरो जोलो चिप्स हामीले चाहिँ च्यालेन्ज गर्न आँटेको छौँ होइन। अनि यो चाहिँ हामीले सुनेअनुसार भिडियोमा देखेअनुसार चाहिँ एकदमै धेरै पिरो हुन्छ होइन, एकदमै धेरै गाह्रोहरू बनाउँछ नि भनेर भनेको छ होइन। सो let's चाहिँ आज चाहिँ हामीले ट्राई गर्दैछौँ। अनि हामीले अब पिरो हटाउनुको लागि हामीले चक्लेट, दही अनि जुसहरू पनि राखेको छौँ होइन। अब हेरौँ भने हामीले चाहिँ यो खाइसके पछाडि 5 मिनटसम्म चाहिँ हामीले होल्ड गर्ने भनेको छौँ। 5 मिनटसम्म हामीले केही टच गर्नै पाउँदैनौँ क्या होइन। सो let's see के हुन्छ। अम्मु के छ, रेडी हो?
ए
वेट,
के छ विष्णु?
बिहानदेखि।
म त फुल्ली रेडी हो, तर म चाहिँ त्यति साह्रो
रेगा?
म त बिहानदेखि रेडी छु त।
पिरो चाहिँ खान सक्दिनँ।
हामीले चाहिँ अब यो होल्ड चाहिँ हामीले 5 मिनट गर्ने भनेको छौँ होइन। तर अब इनकेस धेरै नै गाह्रो भयो भने चाहिँ हामी चाहिँ अगाडि नै खाने होइन, किनभने अब रिस्क
जो सुरुमा गर्छ त्यसलाई पनिसमेन्ट। ए
कस्तो पनिस जित्ने, त्यसो भने जित्नेलाई प्राइज पुल पनि हुन सक्नुपर्छ नि त होइन?
नै नलिने होइन। अनि अहिले
प्राइस हो त।
पनिसमेन्ट।
सबभन्दा पिरो नखाने भनेको चाहिँ हाम्रो चाहिँ विष्णु भाइ छ होइन। अब हेरौँ के हुन्छ है त। सो के रेडी हो? स्टार्ट गरिदिउँ त।
ल जसले सक्छ त्यसले प्राइज मबाट 5000 पाउँछ।
ओ ल ल दामी।
के हो यस्तो?
हेरौँ है त कसले सक्छ।
ल यो पहिला सुरुमा पहिला ग्लोभ्स निकालौँ होइन।
सबले सक्यो भने चाहिँ के गर्ने त नि भाउजू?
माया माया माया
सबैलाई दिन्छु पाँच।
आम्मामामामा,
पहिला ग्लोभ्स होइन। ल
ल
त्यहीँ
पहिला यसलाई
खोल।
छ क्या भित्रै।
साथीले नि
यो मैले अलि खान सक्दिनँ जस्तो लागिसक्यो अहिले, मलाई हार मान्नु मन लागिसक्यो।
ओइ कहाँ छ ग्लोभ्स?
खै त ग्लोभ्स?
प्याकेजिङ देखेर
ग्लोभ्सै छैन।
देख्दै डर लाग्दो देखिन्छ त हौ।
अँ कि भित्रको इन्टेरियर हेर न साथी,
गाइज हेर्नु न, म त के छु,
आमा
ग्लोभ्स छैन।
छैन नि,
खोल्यो त एकचोटि त्यहाँ हुनुपर्ने कि ग्लोभ्स त सबै देखाएको थिएँ मैले त
हुनुपर्ने।
त्यो मुनिपट्टि होला कि हेर न त्यो।
ग्लोभ्सहरू।
छैन है।
छैन नि।
ल त्यसो भए अब त्यत्तिकै खाऊ, छैन।
तर यताउता टच चाहिँ नगरौँ।
गाइस देख्दै डर लाग्दो छ यार।
तर गाइज होइन, तर मैले त के सोचेको थिएँ लिटरली, म त जोलो चिप्स, मैले जोलो चिप्स कस्तो टाइपको सोचेको थिएँ होइन, त्यो कुरकुरी हुन्छ नि हो, त्यसमै धेरैवाला हुन्छ भने त्यो त सानो बट्टामा एउटा मात्रै हुँदो रहेछ कि।
यो त के डर लाग्दो छ हौ महाकसम से। ए बे
हेर्नु त, सोच्नु न कस्तो होला कि यो। छैन यो उता
मा यी यहाँबाट रहेछ है च्यात्ने। ल च्याटौँ च्याटौँ।
एउटा पनि खेल्दैन।
के गर्ने, यो टच चाहिँ जता पनि त्यस्तो नगर है केटा।
अहिले आँखा यस्तो यस्तो गर्न मन लागिहाल्छ नि, मेरो त एउटा टिस्यु पनि चाहिन्छ हौ भाउजू, मेरो त सिँगान उही झर्छ हौ साँच्ची
अह अह अह,
ल ल
ल
भनेको।
यो
गलम
ल ल ल
च्यालेन्ज नो नो वाला
रेडी। ल ल ल my God,
ल है ल, कस्तो डर पो लाग्यो भने मलाई हात काम्नु हो।
ए बे उई छ त हौ।
निकाल्ने त होला नि यो। अब यी फुटिसक्यो,
बिस्तार फुट केही भएन, तर सबै खानुपर्छ कि फुट्यो भने त्यो।
बास्ना त कडै आए जस्तो लाग्यो क्या अलिअलि।
माया मजाले च्यात न, च्यात न मजाले नि।
निस्किसक्यो हौ। पुरै निकालौँ यसलाई चाहिँ यहाँ राख्छु है त भुइँमा एकछिन।
Oh my God.
होइन।
ए पुरै नाकै पोल्यो क्या मेरो त।
अय्यो यहाँसम्म बास्ना आइरहेको छ हौ।
ओइ
अब म हार मान्नु क्या हो अहिले नै भाउजू।
ओइ हरियो छ त यो त।
यो त खुखार छ हौ साथी,
यो खुर्सानीको चिप्स हो के?
मलाई त निकाल्नै मन लागेन हौ।
ए आइरहेछ हौ।
ल छिटो उनासु, छिटो
यो त के रे हेलमेट लगाएर गरौँ होला हौ।
किन?
ल ल ल ल सुरु।
खा।
ल म
रोक्नु न रोक्नु, यहाँ मेरो अझै एउटा बाँकी छ क्या टुक्रा निस्किन।
एकैछिनमा पुरै खायो भने त मरिजान्छ क्या
पहिला खाऊ त्यो, अनि निकाल्दै खाऊ न।
पछि ल म निकाल
कस्तो पिरो हो।
होइन, खाँदै पिरो भइसक्यो।
ल एकछिन। ल कसले सुरु गर्छ?
सबले एकैचोटि हो नि खाने।
त्यस्तो थोर थोरै खायो भने त लास्ट गाह्रो हुन्छ, एकैचोटि मुख हाले।
ल
कस्तो यो सबै सिँगै, यो सिँगै
अँ अँ च्यालेन्ज चाहिँ त्यही हो, अनि सबै एकैचोटि कुरुम कुरुम खाने हो त्यो।
ल घच्चा घच्चा घच्चा
मा कसम
ओ
घच्चा घच
पुरै खायो नि गप्पै।
ल
नै त्यसरी नै गर्छन् र च्यालेन्ज होइन होला।
के
होइन,
हो
अलिअलि
सबले एकैचोटि हो कि दाइ?
सबले एकैचोटि हो क्या, अनि टाइमर चलाउने हो त्यस पछाडि।
थोरै थोरै गर्दै खान्छ।
थोरै थोरै गर्नु भने त सक्नुहुन्न।
ल ल ल ल, म त अब चपाउँछु अब।
कसम
एकछिन कस्तो कसम र महाकसम हो।
ए मरिन्छ होला त यो त।
ए म त सक्दिनँ हौ, म त एक मिनटमै हार मान्छु होला हौ भाउजू।
ए यहीँसम्म
ल छिटो छिटो।
म झन् कहिले पिरै खाँदिनँ हेर्नु होइन।
आइसकिरहेको छ हौ। छिटो
ल तिमी टाइमर त्यहाँ स्टप वाच गर त, अन गर।
रोक न, पहिला चबाइसक्यो निलेपछि बल्ल हो के।
चपाइसकेपछि चाहिँ सबले निलिहाल्ने है त्यहाँ फेरि।
ल एकछिन ल।
ल 1 2 3 गरौँ न त।
ए म त
ए मेरो त मुटु नै ढुक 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 छिटो बे।
अबे मेरो नि बे मा कसम त्यो मतलब कस्तो टाइपको भइरहेछ भन्दाखेरि होइन, त्यो
ल छिटो खाऊ।
ल ल ल ल
मरिन्छ कि क्या हो यो पिरो खाएर?
स्विमिङ गरेर होइन यताउता त्यस्तो हुन्छ नि त्यस्तै के।
ल ल
माया ऊ भयो भयो
बु
मेरो त हो।
त्यो पोखेको पनि खाऊ। निलिसकेपछि मात्रै यो टाइमर सुरु हुन्छ।
यत्तिकै खाने त पिरो लागिसकेको छ र।
निल्ने
अँ
छ छ छ
यही बास्ना।
ल निल्यो। अन अन म स्क्रिनमा राख्छु, छोडिदियो माया त्यहाँ अन गर।
अनुभव।
बु कस्तो पिरो हो यो त।
5 मिनट।
उही मा भोलि हग्ने बेला त गाह्रो हुन्छ होला बे।
रहेछ ए पिरो त।
यति चाँडो खोज्छु।
दिदीको चाहिँ मजाले सफा गर्नु है। दिदीको त्यहाँ दिदीलाई डर लागिसक्यो जस्तो छ त्यहाँ।
मेरो त पसिना छुटाइदिने भयो त यसले त।
त्यो मेरो मनै हुन्छ। अम्बुको आँसु निस्किन थालिसक्यो।
आँसु त निस्केको छैन।
माया मर्न त मर्दैन नि मा कसम।
यहाँनिर लेखेको हुन्छ त सबै।
यो त झन् 3x spicy होइन।
पढ नि यहाँ पछाडि के लेखेको।
तिमी पढ न, कहाँ अब यहाँ चुप लगाएर बसिरहेको छु म, छोड।
तिम्रो झन् पिरो हुन कम हुन्छ, पढ।
डल्ले खुर्सानी जस्तै रहेछ।
अहिलेसम्म त अलिक ठिकै ठिकै छ है। विष्णु र मलाई चाहिँ धेरै पोलिसकेको छ, यिनीहरूलाई चाहिँ अलिक कम।
कहाँ पोलिरहेछ?
घाँटी।
तर पेट त तातो हुन थालिसक्यो यार।
मेरो त मुख चाहिँ गडम गडम भइसक्यो कि पुरै।
भाइलाई चाहिँ गाह्रो।
सिगानै चिन लगाइसक्यो विष्णुको त।
तालो दिउँ न दिदी, यो पुस्नु पऱ्यो क्या।
होइन होइन, तालुमा पुसेर त अनि अर्को दिन फेरि झ्याउन्छ, छोडिदियो।
बु कति पिरो हो बे यो।
कति मिनट भयो?
के गर्नु?
कति मिनट भयो भनिदिनु न।
भर्खर त 2 मिनट भयो, भर्खर त 2 मिनट भयो, 3 मिनट बाँकी छ।
कति? ए 3 मिनट त इजी हो।
इजी हो इजी।
मुख त भारी भारी बनाइरहेको छ।
यसमा पनि रहेछ त।
करेन्ट लाग्ला जस्तो कस्तो कस्तो भइरहेछ होइन।
मलाई त
दाइलाई त पसिना ससिना आइदियो कि।
तर मलाई त अहिले लाग्नै छोडिसक्यो पिरो।
मलाई बिस्तारै लाग्न छोडिसक्यो अब।
सबै सबै नदिनु।
सबसे पसिना त मेरो चुहिरहेछ।
ल र त्यति साह्रो पिरो त लागेन बे मलाई बे।
अँ मलाई पनि
मलाई नै अब त हराउँदै गइसक्यो हौ अब चाहिँ साँच्ची भनेको।
नाइ मलाई सुरुदेखि नै लागेन बे।
डल्ले खुर्सानी जस्तै रहेछ बे।
तर डल्ले खुर्सानी झन् पिरो लाग्यो जस्तो लाग्यो क्या मलाई त।
पिरो त पिरो छ भाउजू होइन, खुर्सानी नखाने मान्छेलाई पिरो छ के।
त्यहाँ हेर नि मेरो माया।
उठ पारिदिनु
मेरो त होइन यहाँ त के अरे करेन्ट लागे जस्तो रन्थने जस्तो कस्तो कस्तो भइरहेछ।
पसिना पसिना हेर त्यहाँ।
सबसे पसिना आउने त भाइलाई।
खै दिदी ल्याउनु त सिँगान पुसिहाल्नु पऱ्यो, सिँगानै झर्न लागिसक्यो मान्छेको नाकबाट।
सिँगान झर्न लागिसक्यो बे।
सिँगान पुस्न पाउँदैन, सिँगान।
पाउँदैन।
यस्तो गर न।
सिगान र पसिना नपुछौँ के।
तर रम्म चाहिँ पारिरह।
अँ त्यस्तो पुरा पिरो त होइन। 5 मिनट भइसक्यो होला।
सबले 5-5 हजारै जित्ने हो नि भाउजू।
हेर पसिना, मेरो पसिना ल्याइदियो नि, देखाइदिउ न।
ए पछाडिबाट पनि आइसक्यो भाइको।
मेरो पसिना चाहिँ देखाइदिउ न माया, क्यामेरा अगाडि ल्याएर देखाइदिउ न।
पसिना यहाँ हेर्नु, केटोलाई गर्मी खुब भइरहेको
चुप्प लागेर बस्छ नि झन् पिरो लाग्छ यस्तो कि जिब्रो माथि टच गरेर।
त्यो चुप्प लाएर बस्यो भने त झन् पोल्छ मुख।
अँ
झम्म चाहिँ पारिरहेको कि पुरै।
पेट पोल्न लाग्यो त।
तर हामीले धेरै पिरो मुखमा राखेनौँ क्या,
कस्तो मुखमा राखेन, चपायो
चबाइराख्नु
चबाइराख्नु पर्ने हो एकछिन चाहिँ।
मैले चाहिँ चबाइरहेको थिएँ, यिनीहरूले
चबायो नि त बे, नचबाइ त
मैले त झन् सबभन्दा धेरै
मेरोमा आएको
कसरी निल्न सकिन्छ त?
चपाउने म।
चबायो नि त सबैले।
मेरोमा आएको त हुँदैन नि, यहाँ माथि रातो भएछ।
बेकारी गरेर हामी यत्तिकै हराइहाल्दो रहेछ यो।
विष्णुको हेर्नु गाइज, लिपस्टिक लगायो भन्दा बत्तर रातो भइसक्यो ओठ।
सबसे पसिना चाहिँ मेरो निस्क्यो यी।
भाइको छ।
मेरो त पसिना निस्किन्छ क्या, त्यही निस्किन्छ क्या। तर
अब त हराइसक्यो हौ मलाई त पिरो नै।
त्यो भिडियोमा देखे जस्तो त छैन त यार।
अँ के खोइ ओभर रियाक्ट गरिदिने यार मान्छेहरूले त है।
यो
योभन्दा त बरु डल्लेले डेन्जर दिन्छ हो एकछिनलाई गऱ्यो भने
अँ बरु डल्ले 4-5वटा खाउँ भन्ने च्यालेन्ज राख्यो भने त सबले हार्छ होला हौ।
फटिहाल्छ नि।
अँ एउटामै कस्तो बनाइदिन्छ त्यसले त।
गरिदिउँ न त एउटा एउटा।
है यही बेला ल थपौँ न त, जसले खायो ल खायो ल।
ल ल ल ल खाउदिउँ।
म त सक्दैन। नै नै नै, म त सक्दैन।
हुँदैन, भोलि हस्पिटल फेरि भर्ना।
ल सक्यो टाइम गाइस, 5 मिनट सक्यो यिनीहरूले,
ए
के भएन त त्यस्तो?
केही भएन यिनीहरू।
बरु झन् ढिला ढिलामा चाहिँ झन् पिरो हराउँदै गयो क्यारे, झन् चाहिँ लाग्नु
यो जोलो चिप फेक हो रहेछ है गाइस। म कहिले पिरो नखाने मान्छेलाई मैले त यहाँ 5 मिनटसम्म कुरेर बसिदिएँ।
ल सबसे धेरै पिरो खाने अम्मु र रेगा हो होइन। त्यस पछाडि म त ल मेरो त यस्तो भएन नि, विष्णु केही नखाने मान्छेले त उसले यस्तो होल्ड गरिदियो।
भने कस्तो अचम्म है,
नै पिरो त छ भाउजू, तपाईँलाई त गाह्रै पार्छ। मतलब यो कस्तो मान्छेलाई भन्दाखेरि हामी त खाइरहेको छौँ खोर्सानी होइन, जो लास्टै कम खान्छ नि ल त्यसलाई चाहिँ लास्टै पिरो हुन्छ, पिरो त छ नि।
ल चेस गरौँ,
ए अब त झन् यो खाएपछि त झन् पुरै हराइसक्यो।
तर सुरुमा यो खाउँ यार, म त यो खान्छु। ल
ल ल
ल ल ल चियर्स।
मलाई चाहिँ पिरो बास्ना आएको है।
खै गाइस त्यस्तो केही फिलै भएन यार।
तर पसिना त आएको थियो नि भाइलाई कम्ती।
अन्त यो खाएपछि त झन् गदा गयो गदा गयो।
गयो मेरो त हरायो पिरो नै अब त, ओठ मात्रै पोलिरहेको छ अलिकति।
अहिलेसम्म भनेपछि बाँकी युट्युबरहरूले फेक रियाक्सन दिन्थ्यो क्या हो।
त्यस्तै लाग्यो मलाई नि। झन् केटा मान्छेलाई यो पिरो हुनुपर्ने, केटी मान्छेहरूले त अलिअलि पिरो खान सक्छ।
I mean मैले यो यस्तो भनेर त्यस्तो भन्न खोजेको छु होइन, मेबी हाम्रो फेक पर्न सक्या होला अथवा
अलि तर तिनीहरूको पनि अलि अर्कै गरी निस्किन्थ्यो बे यो जोलो चिप।
त्यही त अलिक केही हुनसक्छ होइन।
यो प्याकेजिङ हुन्छ नि, यो
यसरी प्याकेजिङमा हो के
ग्लोभ्स पनि हुन्थ्यो के।
अर्कै कलरको हुन्छ के,
नै हुन त यही हो होइन बक्स चाहिँ।
फेरि दराजमा यो एउटा मात्रै छ, मैले अरू खोजेको देखिनँ।
अनि यसरी यो प्याकिङ चाहिँ हुन्न के ट्याक चाहिँ।
त्यही त गाइज होइन, सायद हाम्रो अलि कम पिरोवाला पर्न सकेको हुनसक्छ होइन। मैले त्यस्तो भन्न खोजेको होइन, बाँकी अरू पनि युट्युबरहरूले गर्नुभएको छ, उहाँहरूको त्यो फेक रियाक्सन होइन कि नेचुरलै होला, नेचुरलै हो कि। तर कस्तो भन्दाखेरि हामीलाई चाहिँ अलिकति फेक परे जस्तो भयो क्या। खै हामीले त्यस्तो धेरै पिरो लागेन है।
फेक पऱ्यो कि अब यो रियल हो थाहा भएन होइन, तर हामीले खाना चाहिँ खाना भयो।
हामीलाई चाहिँ अब यस्तो भयो होइन, अब रियल हो भनेपछि त अब झन् हामीलाई त्यस्तो केही भएन होइन।
डल्ले खुर्सानी ओभर पिरो लाग्यो कि तँलाई यो?
म त डल्ले नै पिरो लाग्थ्यो।
मलाई पनि एकछिनलाई त त्यसले त
अर्को दिन तिमीहरूलाई डल्ले खोर्सानी च्यालेन्ज हान्नु पर्यो। अब
आमो डल्लेले त एकछिन त पुरा हाँसु निकालिदिएला जस्तो गर्छ हौ एकछिनलाई त।
त्यो अस्ति त्यो अम्बुले स्प्राइटमा हालेको वाला त्यो त कति पिरो रहेछ अस्ति, यो राति चबाएको थियो एउटा मात्रै।
त्यसमा रियल जुस छ कि नै?
यही हो जति छ यसमा।
छ, सक्यो।
सक्यो।
दही नै छ त, दही नखाइ।
हात चाहिँ साबुन पानीले धोऊ है मजाले।
त्यो तपाईँहरूको हातले त्यो पुस्नु न, त्यो अलिअलि माथि माथि अलिअलि गर्नु न।
ए अँ यो चाहिँ हामी नै पुछ्थ्यौँ है, दिदीले सर्लक्क मात्र गरिदिनु छ।
अँ।
मेरो खसेछ भने तेरै खसेछ सबसे धेरै त।
यहाँ राखौँ ल।
आँखा जस्तो सुन्नु,
त्यो बदाम जुस खाएर होला यो त कस्तो खल्लो खल्लो लाग्यो हो मलाई त अहिले है।
त्यही भएर मैले यो खाएको सुरुमा हो क्या।
अमिलो कस्तो भन्दैन साले सुरुमा खाने बेला है,
खै हामीलाई चाहिँ भन्ने होइन।
अब यतिको टेस्ट डिफ्रेन्ट आउँछ भन्ने मैले सोचेन, तर
तर डिफ्रेन्स चाहिँ आउँछ भनेर
के हो पिरो लाग्यो क्या
के लागेको झन् अहिले त।
सबजना एक कोरिरहेछ।
खै त गाइजहरू केही भन्नै भएन त यार।
तर यो फर्स्टचोटि यस्तो प्याकेट मात्रै हेर्दा त खुब डर लागेको थियो यार खोल्नु चाहिँ।
ढुकढुक ढुकढुक गर्दै है।
मलाई कस्तो त्यो कस्तो होला भन्दाखेरि जस्तै तिमीहरूले 10 फिटमा स्विमिङ गराउनु लाग्छौ नि जम्प गर्ने बेला के, त्यस्तै टाइपको दिइरहेको थियो कि।
ढुक ढुक त यार बु अँ के प्याकेट खोलेर चपाउने भन्छ है।
उही तर होइन बे, पिरो पनि उही नाकमा आएको थियो, नाकै पोल्ने त।
अँ के मतलब ढुक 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 भइरहेको थियो है मुटु त एकछिन त।
अहिले मुखमा नभए पनि के त भोलि टोइलेट गर्ने बेला सायद त्यस्तो त्यस्तो बेला होला कि।
यहाँ चाक पोल्यो भने के गर्ने यार?
कसैलाई चाहिँ भोलिपल्ट डायरियाहरू पेट दुख्ने हुन्छ अरे।
दाइलाई नै होला हौ, अलिक कमजोर छ तपाईँको पचन पाचन प्रक्रिया।
के थाहा
इ
ए ओ कमजोर त छ त अन्ना पकाएको बेला सबसे धेरै डाइरिया त
के हो रेगाको यहाँ के आयो? अन्ध आएछ त।
खोइ साथीको बु
अँ के अघिदेखि चिला चिलाइ छ के
ल
साथीले तर धेरै झुट बोल्ने क्या, तर मलाई अस्ति खुब भन्थ्यो।
होइन।
माया के भयो भयो यो त होइन, आफै अब यस्तो सिधामा बसेछ।
अफ भइसक्यो। ए के भएन छोडिदियो, अफ गर। सो गाइज अब हामीले च्यालेन्ज नि के भन्नु है, एकछिनको रमाइलो भने जस्तो भयो, तर हामीले ट्राई चाहिँ गऱ्यौँ। अब त्यही हो मैले भन्ने कुरा भनिसकेँ। अब हाम्रो यो रियल हो कि फेक हो थाहा भएन होइन। अब रियल हो भनेपछि हामीले त्यस्तो धेरै पिरो भएन होइन, अब फेक हो भनेपछि ल ठिकै छ। तर अब हामीले अब दराजबाट अर्डर गरेकै यो खासै पिरो त भएन है।
तर नेपालीहरू त सबले दराजबाटै गर्छन् नि होइन बाबु? यही त आउने हो त अब यो।
अँ यो त अरू ठाउँमा त पाउँदैन जस्तो लाग्छ।
यो एउटा मात्रै थियो क्या फेरि,
दराजमा फेरि अलग किन डिफ्रेन्ट भेराइटिजको भएको भए ल हामीले उ गऱ्यौँ भन्ने हुन्थ्यो होइन, तर यही थियो के।
हो
सो ल गाइस त्यही हो, अब भिडियो नि सकिसकेको छ। अब त्यस्तो तपाईँहरूलाई अब खतरा अलि इन्टरटेनिङ गराउन सकिएन, किनभने अब पिरो भएको भए सायद हुन्थ्यो होला होइन। मेरोमा अहिले चक्लेट लिएर भागिसकेको छ,
तर यो भित्रको
नानीलाई दिने हो क्या अमिषा?
तर सबभन्दा धेरै पिरो त अमृतलाई नै भइसक्यो, मैले बुझिसकेँ।
नाकबाट ऊ निस्किरहेको।
चक्लेट नि खान थालिसक्यो।
पछाडिको ऊ खानु न, त्यो चाहिँ पिरो रहेछ के।
ता छोडिदियो क्या, पियाइ पिरो छैन, तिमीले हावा गफ नदेऊ क्या, केही छैन केही छैन, हावा गफ नगर क्या
यो धुलो खानु त, यो खुर्सानीको
पिरो कुरा त अब धुलोमै त हुन्छ त, पिरो सबै मसलै धुलोले हो नि।
तिमीले। त्यत्रो अब ऊ सिङ्गो खाइसक्यौँ होइन,
त्यही त्यो झरिको रहेछ क्या हाम्रोमा सायद चाहिँ। बरु
अथवा हामीले च्यालेन्ज गर्नमा के मिस्टेक गऱ्यौँ भने चाहिँ भन्नु होला होइन। त्यही हो गाइस कुरोकानी चाहिँ अब सक्यो। अब त्यो टिस्युले उठाएर यहाँ राख। सो ल गाइस, अब आजको भिडियोबाट पनि, आजको च्यालेन्ज भिडियोबाट पनि हामी बिदा लिन चाहन्छौँ। के च्यालेन्ज भिडियो गर्नु पऱ्यो तपाईँहरूले कमेन्ट गर्नु पऱ्यो होइन। हामीले अब च्यालेन्ज भिडियो पनि लिएर आउनेवाला छौँ होइन, लिएर आउनेछौँ होइन हरेक हप्ता। तपाईँहरूले पनि कमेन्ट गर्नुहोस्। सो ल त्यही हो, I hope तपाईँहरूलाई आजको च्यालेन्ज भिडियो पनि हेर्न मन पऱ्यो होला।
बाबुजी टिस्यु बोकाउनु न।
सो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि अब फेरि नेक्स्ट च्यालेन्ज खतरनाक भिडियोको साथमा भेट्नेछौँ। Bye, take care, peace.
Piece भन्ने
दाइ